श्री हरि जय श्रीमन नारायण। आज कुरो गरौँ यो शाेह्र श्राद्धको समयमा, पितृपक्षको समयमा के के खान हुन्छ, के के खान हुँदैन र के के काम गर्न हुन्छ। धेरैजनाले सोध्ने गर्नुहुन्छ, गुरुजी पूजा गर्न हुन्छ हुँदैन, मन्दिर जान हुन्छ हुँदैन, अथवा चाहिँ बिहे व्रतबन्ध आदि गर्न हुन्छ हुँदैन, पूजा पाठ गर्न हुन्छ हुँदैन, दैनिक पूजाहरू गर्न हुन्छ हुँदैन। यी सबै कुराहरू मैले जानकारी गराउनेछु। साथमा पितृहरू खुसी भएका केही सङ्केतका बारेमा, कागले दिने केही सङ्केतका बारेमा पनि मैले जानकारी गराउनेछु। पितृपक्षकोमा श्राद्धमा कर्ताले के गर्नुपर्दछ, के काम गर्नुपर्दछ, कर्ताले कसरी शुद्धि गर्नुपर्दछ भन्ने विषयमा पनि मैले जानकारी गराउनेछु। आज यिनै यस्तै भिडियोहरूमा चिन्तन चर्चा गरिनेछ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। हजुरको जिज्ञासा, सल्लाह, सुझाव र कमेन्ट भए कमेन्ट बक्स खाली छ, हजुरले कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी पृथ्वीमा अथर्व वेदमा बताइएको छ पितृहरू पृथ्वी, अन्तरिक्ष र द्युलोक निवासी हुन्छन् भनेर। यसैले पृथ्वीहरू यस्तै वसु स्वरूप भनेर मूल्याङ्कन गरिएको छ। पितालाई वसु स्वरूप भनिन्छ सङ्कल्प गर्दाखेरि। यस्तै दोस्रो पुस्ता हजुरबुबा अनि हजुरआमालाई चाहिँ रुद्र स्वरूप भनिन्छ, अनि बुढा हजुरबुवा बुढा हजुरआमालाई आदित्य स्वरूप भनेर सङ्कल्प गर्ने गरिन्छ। सन्ततिले गरेको श्राद्ध कर्ममा पितृहरू अत्यन्त प्रसन्न भएर जुनसुकै क्षेत्रमा पनि यदि पितृहरू प्रसन्न छैनन् भने, तपाईँको पितृहरू प्रसन्न भएनन्, तपाईँको घरमा पितृदोष छ भने घरमा अशान्ति, झै झगडा, कलह, व्यापार व्यवसायमा घाटा आदि हुने गर्दछ। यसैले पितृहरूलाई प्रसन्न बनाउनु पर्दछ। पितृकार्यमा द्विजातीनाम देवकार्यात् विशिष्यते, पितृकार्यम द्विजातीनाम देवकार्यात् विशिष्यते भनेर एउटा वचन पनि छ। यो भनेको के हो त भन्नुहुन्छ भनेदेखि पितृकार्य देवकार्यको तुलनामा अति श्रद्धा, सम्मान र विश्वासपूर्वक गरिने पवित्र कर्म हो भनेर बताइएको छ। यसैले पितृकर्म गर्दा श्रद्धापूर्वक विश्वासपूर्वक गर्नुपर्दछ। यो अत्यन्त पवित्र कर्म भएकाले यसमा चाहिँ कात्यायन पद्धतिलाई पनि मान्नुपर्दछ भनेर भनिएको छ। श्राद्ध पद्धति भनेको कात्यायन पद्धतिलाई पनि यो पितृकार्यमा मान्नुपर्दछ। पितृकार्य गर्नु भनेको पितृहरूलाई खुसी बनाउने, पितृहरू खुसी भयो भने सन्ततिले गरेको श्राद्ध कर्मको फलबाट पितृहरू दीर्घकालसम्म सुखमा रमाउँछन् भनेर भनिएको छ। आफ्ना पितृको श्राद्धका दिनमा तपाईँले भोकालाई भोजन, भरपेट भोजन दिनुभयो अथवा चाहिँ गाईलाई कुकुरलाई भोजन गराउनु भयो भनेदेखि तपाईँका पितृहरूले प्राप्त गर्दछन् भनेर भनिन्छ। भनेको पितृहरूले प्राप्त गर्दछन्। पिण्ड दिन नसक्ने अवस्था छ तपाईँले, त्यस्तो अवस्था भएको खण्डमा तपाईँले चाहिँ भोजन गराएर, भोकालाई भोजन गराएर, ब्राह्मणलाई भोजन गराएर मिष्टान्न भोग गराइयो भने इच्छित फल प्राप्त हुन्छ भनेर भनिएको छ। पितृकार्यमा अत्यन्तै शुद्ध र पवित्र हुनु चाहिँ अनिवार्य छ है। हजुरले तयार गरिएको पिण्डहरू विवाहित बुहारीहरूले प्राथमिकताका साथमा बनाउने गर्दछन्। अनि यस्तै गरी आफ्नो स्नान ध्यान गरेर पितृहरूको श्राद्धको अघिल्लो दिन तपाईँले चाहिँ स्नान गरेर मुण्डन गरेर, अहिले त अझ के भन्ने धेरैजनाले मैले भनेको सुनेको छु, गुरु कपाल काट्नै पर्छ र बुबाको श्राद्ध गर्दा भनेर भन्नुहुन्छ। यसैले अनिवार्य कपाल काटेको हुनुपर्दछ। कपाल काटिसकेपछि जनै फेरेर अनि जनै के भन्छ यसो काँटीमा राखेर उही श्राद्धका बेला गुरुहरूले दिएको जनै लगाएर पनि हुन्न, त्यो जनै अनिवार्य धारण गर्नुपर्दछ। र अघिल्लो दिन जनै फेरिसकेपछि शुद्ध भएर अनि एक छाकी भन्ने चलन छ हाम्रो, एक छाकी बसिसकेपछि अनि पितृहरूका निमित्त भनेर हामीले भोलिपल्ट तर्पण पिण्ड प्रदान गरिन्छ जुन पितृहरूले प्राप्त गर्दछन्। पितृपक्षमा तपाईँले चाहिँ विशेष गरी यो 16 दिनै नङ काट्नु हुँदैन भनेर भनिएको छ। बालहरू कपाल काट्न हुन्न, जो एक छाकीको दिन काट्ने अलग भयो, अरू समयमा कपाल काट्नु हुँदैन। पितृपक्षमा श्राद्ध गर्दा कहिलेकाहीँ भ्याइँदैन, राति भयो भनेर रात्रि सूर्यास्त भइसकेपछि श्राद्ध गर्नु हुँदैन। पितृपक्षको अवधिभरि यो 16 दिन तपाईँले तामसी भोजनहरू गर्नु हुँदैन भनेर भनिएको छ। पितृपक्षमा पशुपक्षी जीवजन्तु आदिको अनादर पनि गर्नु हुँदैन। पितृपक्षमा तपाईँले विवाहहरू नगर्नु भनेर भनिएको छ। यस्तै गृह प्रवेशहरू जस्ता व्रतबन्ध आदि माङ्गलिक कर्म पनि पितृपक्षमा गर्न हुँदैन भनेर भनिएको छ। पितृपक्षमा पशुपक्षी जीवजन्तु आदिको सेवा गर्नु अत्यन्तै राम्रो हुन्छ भनेर भनिएको छ। भनेदेखि श्राद्धमा तपाईँको चाहिँ पितृपक्षको समयमा हजुरले चाहिँ खानेकुराहरूमा पनि अनेक बताइएको छ। पितृपक्षमा के के खान हुन्छ, के के खान हुँदैन भनेर भनिएको छ। अनि कस्ता व्यक्तिहरूलाई प्रदान गर्नुपर्दछ भन्ने कुराहरू पनि भन्नुहुन्छ। पितृपक्षमा भोजन गर्दाखेरि लौको खानु हुँदैन, मुला खानु हुदैन, कालो नुन खानु हुदैन, सातुहरू अनि मसुरको दाल, यस्तै गरी रायोको तेल भयो, बैगुन भयो, प्याज भयो, लसुन भयो, मांस मदिराहरू, यी चिजहरू खानु हुदैन। पितृपक्षमा हजुरले दैनिक गरी ल्याएका तपाईको नित्य कर्महरू जति छन् यी नित्य कर्महरू भने अवश्यमेव गर्नुपर्दछ। पितृकर्म भनेर नित्य कर्म छोड्ने, घरका पूजापाठहरू छोड्ने गर्न हुन्न। मन्दिर जान हुन्छ, मन्दिरमा गएर दर्शन गर्नै हुँदैन भन्ने छैन। पितृपक्षमा अपशब्द, छल, कपट, ईर्ष्या, नकारात्मक विचारहरू यी सबै चिजहरूबाट टाढा रहनु पर्दछ। यसो गर्नाले तपाईलाई पितृहरूको पूर्ण रूपमा आशीर्वाद प्राप्त हुन्छ भनेर भनिएको छ। अब पितृपक्षमा कागले तपाईलाई केही अपशकुनहरू दिने गर्दछ। पितृपक्षमा हुने अपशकुनहरू जहाँ चाहिँ नराम्रा सङ्केतहरू तपाईका पितृ रिसाउनु भएको छ भन्ने कसरी थाहा पाउने भन्नु भने घरमा अचानक चाहिँ पिपलको रुख उम्रिनु, कसैका घरमा पिपलको रुख उम्रिन्छ नि, यस्तो भयो भने पनि त्यो चाहिँ अपशकुन मानिएको छ। कुकुरले चाहिँ रुनु, सुक्खा रूपमा एकोहोरो रूपमा कुकुर भुक्नु गर्यो भने पनि यो राम्रो हुँदैन। अचानक चाहिँ तुलसाको मोठमा तुलसाहरू सुक्यो भने पनि पितृहरू चाहिँ रिसाएका छन् भन्ने सङ्केतलाई जानिन्छ। यस्तै गरी कुनै क्लेश अचानक पर्यो, सङ्कटहरू पर्यो भने पनि घरमा नराम्रा सङ्केतहरू देखा परे भने पितृहरू रिसाएको भन्ने सङ्केतलाई जान्नु पर्दछ। पितृहरूलाई श्रद्धापूर्वक श्राद्धद्वारा हामीले चाहिँ के गर्नु पर्यो त भन्नुहुन्छ भने पितृहरूलाई प्रदान गर्नुपर्दछ भनेर बताइएको छ। यस्तै गरी अब अगाडि गएर केही कागले चाहिँ पितृ पक्षमा दिने शकुन र अपशकुनका विषयमा पनि केही चिन्तन गरौँ। कागले शरीरमा आएर बिस्ट्यायो भने यो राम्रो होइन, झगडा हुन्छ, मानसिक तनावहरू हुन्छ भनेर भनिन्छ। काग टाउकोमा बस्यो अथवा टाउकामा ठुङ्ग्यो र भाग्यो भनेदेखि धन हानि हुन्छ, रोगहरू लाग्न सक्छन्, मुद्दा मामिलामा फस्नुपर्ने हुन सक्छ भन्ने सङ्केत हो। कागको हुल आएर घरमा बस्यो र कराइरह्यो भने मानिसलाई खतरा हुन्छ भन्ने सङ्केत हो। घरको ज्येष्ठ घरमुलीलाई अलि समस्या हुन सक्छ भन्ने सङ्केत हो। कागले पानी पिइरहेको देखियो अचानक काहीँ भनेदेखि चाहिँ राम्रो सङ्केतलाई बुझिन्छ। यो चाहिँ विशेष गरी राम्रो सङ्केत हो। अनि यस्तै गरी काग कोइलामाथि बसिरहेको अवस्थामा कागलाई देखियो भने नराम्रो घटनाहरू घट्छ भन्ने सङ्केत हो। अचानक काहीँबाट कालो कपडा यस्तो बेलामा तपाईँले शनिबारका दिन पारेर कालो कपडाहरू दान गर्नुपर्दछ। यस्तै कागले पखेटा हल्लाएको देखियो अथवा आङ तानिरहेको देखियो भने प्रियजनसँग विषयमा दुःख समाचारहरू आउन सक्छ भन्ने सङ्केत हो। यदि श्राद्धका दिन पितृपक्षका दिन यस्तो देखियो भने कागले शरीरमा बिस्ट्यायो भने झगडा हुन्छ, राम्रो होइन। उडिरहेको कागले शरीरमा बिस्ट्यायो भने, काग टाउकोमा बस्यो ठुङ्ग्यो भनेदेखि पनि राम्रो होइन भनेर भनिन्छ। कागले पनि धेरै सङ्केतहरू दिन्छन्। यस्ता सङ्केतहरू पनि हामीले बुझ्नुपर्दछ। विशेष गरी पितृपक्षमा हजुरलाई मैले जानकारी गराएँ के के खान हुन्छ, के के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने विषयमा मैले जानकारी गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। यस्तै छोटो मिठो भिडियो लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव।